देशलाई नै हल्लाइरहेका र सबैको ढुकढुकी बनेका बालेन शाह।
एगो मधेसिया पीएम बने वाला है, वहीला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है, वहीला घंटी में वोट रहे के, सही समय आवे वाला है, वहीला घंटी में वोट रहे के।
अनि आफ्नो वर्षौंदेखिको विरासत जोगाउन लागि परेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली।
तालमेल होइन, केही रास्वपाका तर्फबाट केही असभ्य अस्वस्थ खालको क्रियाकलाप भयो भन्ने मैले सुने, तर त्यत्रो ठुलो केही होइन। अलिकति उनीहरूले आफ्नो स्तर जाहेर गर्ने त्यति कामसम्म गरेका होलान्।
काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाह अन्तत नेकपा एमाले अध्यक्ष केपी ओलीसँग चुनाव लड्न पुगेका छन्। झापा 5मा बालेन शाह र केपी ओलीको चुनावी लडाईँलाई रोचकको रूपमा हेरिएको छ। काठमाडौँ महानगरको मेयर निर्वाचित हुने बित्तिकै ओलीले बालेनलाई तबला उपहार दिएका थिए, तर अहिले त्यो तबला ओलीमाथि भारी पर्ने देखिएको छ। तर ओली र बालेनको सम्बन्ध चिसिएपछि भने बालेनले ओलीको तबला बजाइरहेको धेरैले टिप्पणी गरिरहेका थिए। अहिले पनि सोही अवस्था देखिएको छ। बालेनले तबला उपहार लिने बेलासम्म ओली र बालेनको ठिकठाक थियो सम्बन्ध, तर उनीहरूको सम्बन्ध अहिले यसरी बिग्रियो कि एक अर्कालाई देख्नसम्म चाहेनन्। अन्तत एकै ठाउँबाट चुनाव लडेर एक अर्कालाई हराउन लागि परेका छन्। 2079 भदौ 9 गते बालेनले एमाले निकट व्यवसायी दिराज शर्माको नयाँ बालेश्वर स्थित अल्फाबिटा कम्प्लेक्सको अनाधिकृत संरचनामा डोजर चलाए। डोजर चल्दै गर्दा दिराज शर्मा र बालेन बीच नोकझोक र मुखामुखी भएको थियो। शर्माले नक्सा खोजेपछि बालेन आफै नक्सा बोकेर डोजर चलेको ठाउँमा पुगेका थिए। शर्मा र बालेन बीच भएको मुखामुखपछि एमाले र बालेन बीच देखा पर्न थाल्यो। त्यसपछि भने बालेन र ओली बीचको सम्बन्धले नयाँ मोड लियो। बालेन एकपछि अर्को एक्सनमा उत्रे, त्यसको विरोध गर्दै गयो एमाले। सोही कारण अहिले ओली र बालेन एउटै चुनावी मैदानमा छन्। थापाथली स्थित सुकुम्बासी बस्ती प्रकरण, न्यू रोड फुटपाथ विस्तार प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरण, एमाले सांसद रेखा शर्मा प्रकरण हुँदै महानगरभित्रका नदी किनाराका दायाँ बायाँ 20 मिटरको जमिनभित्र संरचना बनाउन नपाइने कि पाइने भन्ने प्रकरणसम्म आइपुग्दा एमाले र बालेनबीचको सम्बन्ध झनै रोचक बनेको थियो। एकपछि अर्को कुराले चिसिएको बालेन ओली सम्बन्ध काठमाडौँ टावरको विवादले भने सतहमा ल्याइदियो। केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला काठमाडौँ महानगरमा नयाँ अधिकृतमा सरोज गुरागाई सरुवा भए। 2 वर्षदेखि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत समृद्धि आयोजनाको प्रमुख रूपमा कार्यरत गुरागाईलाई सरुवा गरेर ओलीले नै काठमाडौँ महानगर पठाइदिएका थिए। प्रमुख प्रशासकीय अधिकृत गुरागाईले काठमाडौँ टावरको नक्सा पास गर्ने निर्णय एकलौटी गरेको भन्दै मेयर बालेन शाहले उनलाई बिदामा बस्न निर्देशन दिएका थिए। त्यसपछि शाहले सामान्य प्रशासन मन्त्रालयलाई अर्को प्रशासकीय अधिकृत पठाउन पत्र लेखेका थिए, तर मन्त्रालयले अर्को प्रशासकीय अधिकृत नपठाउने र गुरागाईलाई निरन्तरता दिन भनेको थियो। यो विवाद यस्तो उग्र बन्दै गयो कि महानगर र सरकार बीच टकरावकै अवस्था आइपर्यो। महानगरको सबै कामकाज ठप्प भयो। कर्मचारीहरूले 3 महिनादेखि तलब पाएनन्। यो विवाद उग्र बन्दै गएपछि गुरागाईलाई महानगर छिर्न समेत रोक लगाइएको थियो। उपमेयर सुनिता डंगोल र अन्य जनप्रतिनिधिहरूले कार्यालयको ताला फोरेर गुरागाईलाई कार्यालय प्रवेश गराएका थिए। त्यसपछिका महानगरका कार्यक्रमहरूमा पनि मेयर बालेनले गुरागाईलाई सम्बोधन समेत गर्न छाडेका थिए। उनले गुरागाईलाई कार्यक्रमहरूमा सार्वजनिक कार्यक्रममा जाँदा समेत सम्बोधन गरेनन्, समग्रमा कर्मचारीहरू भनेर सम्बोधन गर्ने गर्थे। यसरी ओलीसँग एकपछि अर्को विवादमा जोडिएका बालेन अहिले चुनावी मैदानमा होमिएका छन्। केपी शर्मा ओलीलाई चुनावमा लडाउने उनको प्रयास छ। जेनजी आन्दोलनपछि उनी चुनावी मैदानमा होमिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा संलग्न भएर चुनावी मैदानमा होमिएका बालेनले निर्वाचन भने जित्छन् कि जित्दैनन् त्यो हेर्न बाँकी छ। तर केपी शर्मा ओलीसँग सँगको निर्वाचनमा भिडन्त भने उनको रोचक बन्नेछ। सबैको चासोको विषय बनेको छ अहिले झापा 5, जहाँ बालेन र केपी शर्मा ओली लड्दैछन्। धेरैले बालेनलाई रुचाएका छन्। उनी युवा छन्, जोस जाँगरले भरिएका छन्, उनलाई ल्याउनु पर्छ भन्ने चर्चा धेरैको छ। तर कतिपयले विरासत जोगाउन ओलीलाई जिताएर पठाउनु पर्छ भन्ने तर्फ पनि आफ्ना मतहरू राखिरहेका छन्। खैर, झापा 5ले कुन नेता चुनेर पठाउँछ त्यो भने हेर्न बाँकी नै छ।
राम जानकी विवाह महोत्सव मनाई छलिया त एगो बात याद भेल, एगो बात खटकल बहुते मन में, जे विश्व के सबसे प्रसिद्ध विवाह, प्रसिद्ध जोड़ी राम जानकी के विवाह स्थल में विवाह होइ छै, लेकिन हम आ सब मधेसिया लोग सब, नेपाली लोग सब डेस्टिनेशन वेडिंग करेला जयपुर जाइ छी। डेस्टिनेशन वेडिंग करेला मिथिला में कैला नहीं आबै छै अहाँ सब? जतऽ राम जानकी के विवाह भेल है तो हम सब बाली में जाकर कैला डेस्टिनेशन वेडिंग करै छी? अइया महंग कॉलेज पढ़ेला फ्री भिसा फ्री टिकट बिना ढौआ के। सब गोरा एहि मिथिला के पावन भूमि में आयल छी तो एगो बात कहे चाहै छी कि अय पूरे देश में टूरिस्ट जम्मा 10 लाख अभी है पर्यटक। अब यह अयोध्या में बरिस में 10 करोड़ टूरिस्ट अभी है। जानकी माता अकेले के क्षमता है कि 1 करोड़ टूरिस्ट लावे के। अहाँ सब गोरा के बहुत बहुत धन्यवाद। उपस्थित भेली, बहुते जिल्ला से आयल छी, बहुते पालिका से आयल छी सब गोरा। दूगो बात भेलै, एगो तऽ अहाँ सबके हमरा सबके मिलन भऽ गेलै, दोसर जानकी माता के पूजो भऽ गेलै, दर्शनो भऽ गेलै। एगो बात अंतिम में कहे चाहै छी, छोट में एगो बात अंतिम में कहे चाहै छी, आइ एगो मधेसिया छौड़ा प्रधानमंत्री बनेला है, वही।